जिन्दगीको पहिलो अनुभव होइन जन्मिकन।
मिठो हुँदो रहेछ।
हेलो एभ्रिवान, आशीर्वाद, नमस्ते अनि तपाईहरुलाई धेरै धेरै स्वागत छ यस विमल लिम्बू युट्युब च्यानलमा। र आजको स्पेसली भिडियो चाहिँ के छ भन्दाखेरि आज हामीले राजमा बनाएको छौँ, सिबी राजमा, त्यस पछाडि कोदोको ढेँडो छ अलिकति, अनि त्यस पछाडि अचारहरू, रोटीहरू छ। र सो त्यो हामीले सबै आफ्नै हातले बनाएको हो। र अर्को कुरा चाहिँ के छ भने नि साथीहरू, आज म मेरो साथी किस्मतलाई चाहिँ एकदमै जन्मेर फर्स्टचोटि कोदोको ढेँडो खुवाउन गइरहेको छु। उसको एक्सप्रेसन अथवा के होइन, त्यो कस्तो हुन्छ उसलाई, त्यो सबै कुराहरू देख्न पाउनुहुन्छ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब हामी भिडियोतर्फ जाउँ है त।
हुन्छ हुन्छ, चाखी हेर्नु त। मेरो त अघि उयो मुख अलिक हुन्छ होइन। त्यो चाहिँ राजमा सिमी हो। अनि बस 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 बस, आज यही ढेँडो र यो एक दुईवटा झापाली भाइले दिएको रोटी छ यहाँ। झापाली भाइको नाम लगाएपछि त सक बस्न अनि कहाँदेखि के हो भनेर। अनि अब हामी खाने तर्खरमा छौँ। यता किस्मत छ, यता चाहिँ अचार छ। यो अब आवाज यहाँनिर मैले जति बोले पनि डिस्टर्ब आउँछ। अब यसलाई आवाज बन्द गरेर मैले आफै बोल्नुपर्ने हुन्छ। हुन्छ, हाल्नु म लु भयो भयो, यति भयो, अहिले भरे लगाएर खान्छु। यहाँ किस्मतको छ, खानु न, खानु खानु खानु, होइन म अहिले एकछिनमा खान्छु भने।
खानु पऱ्यो नि रोटीसँग त।
यता अब भात, आज भात नखाने यहाँ छ, भात चाहिँ खाइँदैन होला।
अझै एक आइटम त यहाँ छ।
अझै एक आइटम यहाँ छ। यो चाहिँ चिकन स्पेसल हो। यो पनि अब किस्मतले नै।
आज लगेर रुममा खानु।
हुन्छ, त्यो भए पनि हुन्छ। ल अब हामी एकछिन खान्छौँ। यता रोटी छ, अब खान्छौँ हामी।
यो त त्यस्तो हुन्न, यहीँ गर्ने।
हो त्यहीँदेखि ल।
यो पहिला बनाएको, यो पछि बनाएको।
यो ढेँडो चाहिँ अब जिन्दगीमा पहिलोचोटि किस्मतले अब यहाँ ट्राई गर्छ।
जिन्दगीमा नखाएको
म उसको भिडियो खिच्छु ट्राई गरेको।
कोदोको।
कोदोको यो त लास्टै भिटामिन हुन्छ नि त। खानु, झ्याप्पै लगाएर खानु, ट्राई गर्नु भने अझै झ्याप्पै लगाएर खानु के, मिठो हुन्छ।
म ट्राई गरेँ ल।
ल यो जिन्दगीको यो हो त्यसरी चोप्दै खाने हो नि त, चोबेर हो त्यसो गरेर चुडाएर डोलो बनाएर हो त्यसरी हो।
खाने के गरेर चाहिँ दुई खै त डल्लो बनाउने, हातमा अडिन्छ त त्यसरी।
हातमा त चाट्नुपर्छ नि अहिले। जिन्दगीको पहिलो अनुभव होइन जन्मिकन पहिलो अनुभव उसले खाँदैछ ढेँडो।
चपाउने
चबाएर निल्दा हुन्छ, नचबाई निल्दा पनि हुन्छ, तर अब आफूलाई जस्तो सरल लाग्छ।
यो त धितो जस्तो हुँदो रहेछ।
लास्टै भिटामिन हो नि त यो त, लास्टै राम्रो हो नि त, एकदम स्वास्थ्यको लागि पनि राम्रो।
पहिलोचोटि खाइयो है ल।
यो पहिलोचोटि हो यो किस्मतको ढेँडो खाइ, जन्मेरै पहिलोचोटि भनेको त अलिक अनौठो अनुभव हुन्छ नि त। मिठो हुन्छ, मिठो हुन्छ, एकदम राम्रो हुन्छ।
मिठो हुन्छ, मिठो हुन्छ।
खानु, अझै खानु, आधा झिकेर खानु खानु।
भयो भयो भयो।
त्यो त अलिक मजाले अलिक ठुल्ठुलै उयो गाँस बनाएर खानु न, अड्किँदैन, ठ्याक्कै अड्किन्छ, अड्किँदैन, झ्याप्प लगाएर खानु।
अड्क्यो भने नि
यस्तो छ अनि कहाँबाट अड्किन्छ, यो हड्डी छैन के छैन, भातले त अड्किँदैन, यो त भातभन्दा पनि उयो हुन्छ।
त्यो त चपाएर खाने मान्छेलाई अनि कहाँबाट ल भयो।
खानु अलि मजाले, ल खानु मजाले।
मतलब गोलो बनाउनु पऱ्यो होइन।
गोलो बनाए पनि भयो, त्यत्तिकै यसरी हातले यसरी दलेर यसरी खाए पनि हुन्छ क्या। हो त्यसो गरेर जस्तो आफूलाई सरल लाग्छ त्यसरी नै खानु। गोलो बनाएर खाँदा छुट्टै उयो हुन्छ होइन मजा। अनि यसो उयो गरेर खाँदाखेरि त्यो चिकनमा दलेर चाहिँ खानु, चिकन चटनी।
भयो, यो त उस खाए जस्तो लाग्यो मलाई त। के अरे लितो लितो हुँदैन, चप्किने क्या मुखमा चप्किने।
हो, सेम। ल खानु, ल ल
ल मिठो हुँदो रहेछ अचारसँग।
ल अब म पनि रन्काइदिन्छु मामकाजा। ल मैले लगाएँ ल, फेरि यो त हातभरि टाँसिन्छ।
अँ सबै खानु।
पाखरी छ कस्तो पाखरी रहेछ,
यसरी खानुपर्छ।
मिठो हुँदो रहेछ।
लोकल कुखुराको मासुसँग एकदम राम्रो हुन्छ।
अचार पनि दामी भएछ त।
अचार त एकदम दामी नि,
अचारसँग केटाहरूले पाए।
अचार त बब्बाल टेस्टी भयो यार, होइन? बब्बाल टेस्टी भयो यो अचार त। यतिको अचार त कहाँ अहिलेसम्म बनाएर खाइएको थिएन यार, लास्ट टेस्ट छ। त्यो के अरे बदामहरू हालेको जस्तै खाले छुट्टै टेस्ट क्या।
टेस्ट टेस्ट भन्दा भन्दै चिसो भइसक्यो।
ठिकै छ। ल अब अहिले भने चाहिँ खाइसक्नु लाग्यो हामीले। साह्रै मिठो भयो, निकै खाइयो। अगाइयो, अब अगाइ सकियो है, म चाहिँ अगाइ सक्यो, अब अगाइ सकियो।
यहाँ पेट अगाइसक्यो, आँखा लोभी मन त जस्तो भइसक्यो। मिठो देखेपछि आँखा
आजको त्यो चटनी चाहिँ अचार चाहिँ त्यस्तो भयो।
चटनी चाहिँ टेस्टी भयो।
म त पुग्यो, यो पनि खाइ नसकेला जस्तो।
यति खानु हो।
होइन, धेरै खाइयो नि, अबुई त्यत्रो रोटी खाइयो नि।
यहाँ चारवटा छ, तिन बराबर हो। एउटा लास्ट
अँ होइन होइन, बन्दै बन्दै होइन, बन्दै आँट्दैन अनि।
कुर्नु पर्छ नि त। अन्त कहाँ एउटा त कुर्नुपर्छ नि, एउटा त खानु
अँ इधर ही है अन्ना।
एउटा त कुर्नुपर्छ। खायो
देखा चिकन बनाया, मटन बनाया, बीफ बनाया, पूरा बनाया, अकेला अकेला खा रहा है।
इधर है चिकन, मटन देखाओ, मटन इधर है मटन। हाँ इधर है।
ए, उधर दो कंटेनर, इधर दो कंटेनर, किसके लिए? वो क्या है?
अन्ना रोटी खाओ न त नि।
यहाँ
र अहिले चाहिँ तुरियो, यसलाई सनक्कै खाइयो। यता किस्मतले पनि सक्न लागेछ।
एक लट सकेर फेरि अर्को लट थप थप।
तर पनि राम्रो भयो, त्यही भएर आफैले बनाएको जिनिस मजाले खाइयो। आज शुक्रबारको दिन। अनि ल म चाहिँ उठ्छु ल अब।
ल।